छौँ। त्यो कुरा मैले सम्बन्धित निकायसम्म सिडिओ साहब मार्फत पनि पठाएको छु र मैले मेरो यो पुस्तकमा पनि लेख्ने गरी अथवा डकुमेन्ट्रीमा समेट्ने गरी लेखिराखेको छु।
हजुर हजुर
यस्तो प्रकारको छ, त्यहाँसम्म
गुड मर्निङ सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई अनि भाइलाई पनि। विशेष गरेर आज म यहाँ चाहिँ हामीले पहिल्यै हाम्रो यो।
छौँ। त्यो कुरा मैले सम्बन्धित निकायसम्म सिडिओ साहब मार्फत पनि पठाएको छु र मैले मेरो यो पुस्तकमा पनि लेख्ने गरी अथवा डकुमेन्ट्रीमा समेट्ने गरी लेखिराखेको छु।
हजुर हजुर
यस्तो प्रकारको छ, त्यहाँसम्म नै पुग्ने कुरा छ भन्नु न।
हजुर हजुर।
हजुर,
ओहो, भनेपछि के छ त, कतिको सहज छ त्यहाँ, के तपाईँले बुझिराख्नु भएको छ त्यहाँसम्म पुग्नलाई?
यात्रा आफैमा एकदमै कठिन यात्रा छ र त्यहाँ जाँदै गर्दा भारतीय हस्तक्षेप त पक्कै पनि होला जस्तो मलाई लाग्छ।
हजुर
यदि त्यसो भएको खण्डमा एकपटक चाहिँ समन्वय गरेर सरकारले के सोचिराखेको छ यो सिमानाको विषयमा, कूटनीतिक पहल कसरी लिनुपर्छ, उहाँहरूको के छ त्यो प्रकारको चाहिँ नीति बुझेर चाहिँ तपाईँको यात्रामा चाहिँ अनसन बस्ने गरी पनि सोचिराखेको छु है।
हजुर हजुर हजुर।
हजुर, यस्तो छ।
अहिले दार्चुलाको यो दुमलिङमा हामी छौँ होइन, विशेष गरेर अहिले चाहिँ माननीय हर्क साम्पाङको परिकल्पनामा यहाँ पुल पनि बन्दैछ, त्यो पनि सुन्नु भएको छ नि तपाईँले?
हो हो हो, एकदमै हो। मैले बाटोमा आउँदै गर्दा धेरै प्रशंसाहरू सुनेको थिएँ र खास गरी यो दुमलिङ आइपुग्दै गर्दा यहाँको स्थानीयहरू एकदमै हर्षित हुनुहुन्छ। यहाँ चाहिँ उहाँहरूले माटो पार्टीबाट आउनु भएको छ भन्दै हुनुहुन्थ्यो।
ए
श्रम संस्कृति पार्टी जसले चाहिँ नि देशको चाहिँ एउटा छुट्टै पहिचान बोकेको छ, बनाएको छ है। देशमै श्रम गर्नुपर्छ, यही माटोमा रमाउनुपर्छ होइन। यस्तो प्रकारको जो माननीय हर्क साम्पाङले चाहिँ जो परिकल्पना गरेर यहाँ श्रमदाताहरूलाई पुल निर्माणको लागि, झोलुङ्गे पुल निर्माणको लागि जसरी पठाउनु भयो, यो असाध्यै खुसीको कुरा, हर्षित कुरा पनि हो। तपाईँहरू सबैजना यहाँ 30-35 जना चाहिँ अहिले देखिराखेको छु मैले, श्रम गरिराख्नु भएको छ। यो एउटा चाहिँ दुर्लभ कुरा, साँच्चीकै सुन्दर कुरा चाहिँ हो।
हजुर
श्रमबाट नै देश बन्छ। हामी सबैजना मिलेर देशमा केही नयाँ गर्नको लागि चाहिँ श्रम आवश्यक छ जस्तो सोचिराखेको
हजुर। के छ, तपाईँ पुलसम्म पनि पुग्नुहुन्छ?
हो। पुलसम्मै जान्छु, सम्भव भएसम्म तपाईँहरूसँगै केही समय केही घन्टा चाहिँ श्रम गर्न पाए पनि खुसी हुने थिए भन्ने लागेको छ।
ए, तपाईँ श्रम गर्न पनि चाहनुहुन्छ?
हजुर, यस्तो छ, एकदमै धेरै राम्रो कुरा हो नि हजुर यो त है।
हजुर
त्यस भए हुनाले सँगै जाउँ एकछिन, त्यहाँ चाहिँ श्रम गरौँ केही कामहरू। अब झन्डै झन्डै तपाईँहरूको 99% त त्यहाँ कम्प्लिट भइसक्यो जस्तो बुझिन्छ है तपाईँहरूको कुराबाट, र केही बाँकी कामहरू छ भने त्यो गरौँला, श्रम गरौँला।
हजुर, हो हो हो।
देश बनाउने कुरामा है, देशलाई प्राणभन्दा प्यारो सोच्ने कुरामा कहीँ कतै कमी कमजोरी चाहिँ म यात्रीको तर्फबाट पनि रहने छैन। र तपाईँहरू खास गरी श्रमदाता यही माटोमा रमाउनुपर्छ भनेर तपाईँहरूले जुन एउटा ठुलो महान अभियान थालनी गर्नुभएको छ होइन, यसको नेतृत्व पार्टी अध्यक्ष, तपाईँहरूको पार्टी अध्यक्ष माननीय हर्क साम्पाङले गरिराख्नु भएको छ। यो धेरै राम्रो कुरा हो।
हजुर
सबैलाई सन्देश चाहिँ श्रम गर्नुपर्छ भन्ने सन्देश तपाईँहरूले दिइराख्नु भएको छ र म यात्रीको तर्फबाट पनि त्यो सन्देशलाई चाहिँ दिन चाहन्छु।
हजुर। पुलमा जान चाहिराख्नु भएको छ होइन, त्यहाँ गएर श्रम पनि गर्छु भन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँ किन जान चाहनुभयो त्यहाँनिर खास?
एकदम एक्ज्याक्टली हो। अब यो यस्तो छ, म यात्री जो 5 वर्षको लामो सङ्कल्पसहित पुरै नेपालको भूगोललाई चाहिँ आफ्नै आँखाले हेर्ने जो प्रण गरेर घरबाट निस्किएको छु, यो आफैमा गौरवपूर्ण कुरा छ है। र सँगसँगै चाहिँ तपाईँहरूले पनि एउटा चाहिँ महान कार्य जो पुल निर्माणको कार्य थाल्नुभएको छ, पूर्वबाट आएर धेरै पूर्वतिरको मान्छेहरू चाहिँ यहाँ लास्ट सुदूरपश्चिमको पनि दार्चुलामा र दुमलिङमा चाहिँ लास्ट पोइन्टमा आएर जो काम गरिराख्नु भएको छ, यो आफैमा प्रेरणाको स्रोत छ। र यसमा मेरो थप चाहिँ मेरो यो यात्राको थोरै चाहिँ प्रेरणा यहाँ थपियोस् र चाहिँ यो एउटा ठुलो विशाल बनोस् भन्न चाहन्छु। र त्यसकारण म चाहिँ त्यहाँ तपाईँहरूसँग श्रम गर्ने, यहाँका चाहिँ मान्छेहरूलाई ल त्यहाँ यस्तो छ है भनेर प्रचार अथवा यो प्रकारको को लागि पनि हो, त्यस्तो छ भन्नु न।
हजुर हजुर। भनेपछि अघि तपाईँले भन्नुभयो यहाँ गाउँका स्थानीयहरूले पनि पुल बनाइराख्नु भएको छ श्रम पार्टीले भनेर भन्नुभयो, थप अरू के के बुझ्नुभयो तपाईँले यहाँनिर?
यहाँ गाउँमा प्रवेश गर्दै गर्दा
जस्तो यो भूगोलको अवस्थामा त्यो पुल कतिको आवश्यकता रहेछ यहाँनिर त्यस्तो?
एकदमै अब त्यहाँ यो वाल्लो पाल्लोपट्टि चाहिँ त्यो गाउँको लागि चाहिँ अत्यन्तै आवश्यक थियो भन्ने चाहिँ यहाँको साथीहरूले अथवा गाउँको स्थानीयहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर
साँच्चीकै आवश्यकता भएर नै तपाईँहरूले गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ र म त्यहाँ जान्छु, हेर्छु है। यो डकुमेन्ट्रीमा समेट्ने गरी पनि म तपाईँहरूको पुलको विषयमा चाहिँ लेख्नेछु। आवश्यकता छ, आवश्यकता छ। यहाँ चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको यो बाढी पहिरो सँगसँगै खोला तर्न यो बर्सातको समयमा धेरै गाह्रो छ। त्यसलाई चाहिँ सहजीकरण गर्ने तपाईँहरूले जो एउटा महत्त्वपूर्ण जमर्को गरिराख्नु भएको छ, यो चाहिँ साँच्चीकै सुन्दर छ, सुन्दर छ।
हजुर। अन्तमा मान्य हर्क साम्पाङज्यूलाई कसरी चिन्नुहुन्छ तपाईँ?
मान्य हर्क साम्पाङ एकदम खरो, देशको लागि आवश्यक र नेपालको एउटा उदाउँदो छुट्टै चाहिँ छवि बनाउन सक्ने नेताको रूपमा म चिन्छु र उहाँलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै शुभकामना पनि छ र सलाम पनि छ। उहाँले चाहिँ जो कल्पना गरिराख्नु भएको छ यो असाध्यै सुन्दर छ र अरूभन्दा फरक छ।
हस्, thank you so much very
हस्, धन्यवाद। हस्, thank you.
Good morning सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई अनि भाइलाई पनि। विशेष गरेर आज म यहाँ चाहिँ हामीले पहिल्यै हाम्रो यो के अरे दार्चुला पुल अभियानमै मैले चाहिँ केही रकम चाहिँ मेरो परिवारको तर्फबाट मेरो बाबा आमाको नाममा चाहिँ के अरे दिने जो ऊ चाहिँ जमर्को गरेको थिएँ, तर कारणवश हाम्रो त्यो चाहिँ के अरे रोकियो होइन, सकियो, पुग्ने भयो, रकम पुग्ने भयो भनेपछि चाहिँ रोकियो। अनि त्यो कारणले गर्दाखेरि मैले त्यो रकम चाहिँ दिन सकिनँ, अब दिन मिलेन त्यो बेला होइन, बन्द भइहाल्यो। त्यो कारणले गर्दाखेरि कसरी चाहिँ मैले यहाँ आएर चाहिँ मैले यो रकम थोरै भए पनि यहाँ दिन सक्छु त भन्ने सोच गरिरहेको थिएँ। म यहाँ आइसकेपछि चाहिँ के भयो भने मैले यहाँ आएर मात्रै होइन, वहीँबाट अब यहाँ यति धेरै श्रमदाताज्यूहरू जिरो लेभलबाट यो अहिलेसम्म आइसक्नु भएको छ, यहाँ यो के अरे पुल निर्माणमा लागि के अरे तयार गरिसक्नु भएको छ। त्यो कारणले उहाँहरूलाई चाहिँ मैले थोरै च्याङ्ग्राको लागि होइन, उहाँहरूले दुःख गर्नुभएको छ भनेर थोरै रकम चाहिँ मैले के अरे दिने एउटा च्याङ्ग्राको लागि। च्याङ्ग्रा आउँछ आउँदैन त्यो चाहिँ मलाई थाहा भएन कति भन्छन् होइन। अनि थोरै रकम चाहिँ मैले हाम्रो विशेष हाम्रो जिरो लेभलबाट अहिलेसम्म आउनुहुने पूर्ण श्रमदाताहरूको लागि र हाम्रो दुमलिङ पुल निर्माणमा सहभागीदाताहरूलाई थोरै रकम मैले चाहिँ यो मेरो परिवारको तर्फबाट, सम्पूर्ण मेरो परिवारको तर्फबाट 27,174, 174 चाहिँ किन जोडियो भन्दाखेरि चाहिँ मेरो श्रीमान चाहिँ सिङ्गापुर रिटायर के अरे पुलिस हुनुहुन्छ, हामी चाहिँ रिटायर हो। त्यही भएको कारणले मेरो श्रीमानको नम्बर चाहिँ 14,174 हो। लास्टको फिगर चाहिँ मैले 174 चाहिँ जहिले पनि मिलाउने गर्छु। त्यही भएको कारणले 27,174 चाहिँ मैले हाम्रो कोषाध्यक्ष समिता राईलाई हस्तान्तरण गर्दैछु। अनि यसले चाहिँ तपाईँहरू सम्पूर्णको लागि च्याङ्ग्रा, एउटा च्याङ्ग्रा अनि च्याङ्ग्रा नखानु हुनेहरूलाई लोकल कुखुराको लागि पनि है यो पैसा चाहिँ तपाईँहरू च्याङ्ग्राको लागि मात्रै होइन।
ताली।
हस्, धन्यवाद।
4 रुपियाँ देखिएन नाना, 4 रुपियाँ देखिएन।
अनि
4 रुपियाँ।
4 रुपियाँ होइन 5 रुपियाँ, तर
ए 5 रुपियाँ।
ए ए
4 रुपियाँ भनेको मैले चाहिँ यसलाई चाहिँ
ए 4 रुपियाँ,
1 रुपियाँ घटा।
4 रुपियाँ मानेको छु है।
4 रुपियाँ ल।
तर 5 रुपियाँ हो होइन।
हजुर, मैले यसलाई चाहिँ 4 रुपियाँ मानेको छु।
अब अहिले त 4को नोटै हराइसक्यो।
त्यही भएर धेरै धेरै खुसी छु म यहाँ आएर चाहिँ श्रमदान गर्न नपाए पनि यो ठाउँमा आएर यो यहाँको माटोसँग म एक दिन दुई दिन भए पनि रमाउन पाएको छु। मेरो सपना पुरा भएको छ, किनकि यहाँ हाम्रो बाजे बराजुले पनि नदेख्नु भएको नटेक्नु भएको ठाउँमा आज हामी यहाँ आएर चाहिँ यसरी सम्पूर्ण श्रमदाता सबै ठाउँबाट हामी यसरी जुटेर काम गर्न पाइएको छ।
के गर्छ, हामीलाई पो खिचिरहेको।
तपाईँहरू सम्पूर्णसँग भेट्न पाइएको छ। यसको श्रेय चाहिँ फेरि म सबैभन्दा हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूलाई दिन चाहन्छु। उहाँलाई मेरो तर्फबाट एकदम सल्युट छ है, ग्रान्ड सल्युट। अनि यहाँको सम्पूर्ण श्रमदाताहरू जस्तै हाम्रो प्रसाद भाइ, हाम्रो नवीन भाइहरू जो पनि जिरो लेभलबाट अहिलेसम्म यहीँ हुनुहुन्छ, घर पनि नगई नगई तपाईँहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि किचनमा काम गर्नुहुने सेफहरूलाई पनि धेरै धेरै धन्यवाद, मिठो खानाहरू खुवाउनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि वान्स अगेन जय माटो, जय देश, जय दार्चुला।
बस अब ल।
र पत्रकारज्यूहरूलाई पनि मलाई पनि काम गर्दै गर्दाखेरि पनि तपाईँहरूले दुई शब्द बोल्नको लागि मौका दिनुभयो। त्यो भिडियो पनि आइसकेको छ मसँग पनि होइन, मेरो भाइ बहिनीले सेयर गरिसक्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै thank you अनि सल्युट है तपाईँहरूलाई पनि है त।
ल ल अब।
हस्, धन्यवाद सबैजनालाई। ल हस्।
ल समिता नाना।
अब हाम्रो चाहिँ खासै अब यो खाना होइन अनि आर्थिक सहयोगहरू चाहिँ रोकिसकेको हो र उहाँले चाहिँ पहिल्यैदेखि नै होइन, चैतदेखि नै उहाँले चाहिँ म दिन्छु है, पुलको लागि दिन्छु भनिराख्नु भएको थियो। उहाँ चाहिँ किन चाहिँ ब्याङ्कमा हालिदिनु भएन भन्दाखेरि चाहिँ उहाँ स्वयं आएर दिने भन्नुभएको थियो। अब हाम्रो चाहिँ अब त्यस्तै गरी अब टाइम मिलेन उहाँको होइन, अनि अन्तिममा भए पनि म जसरी भए पनि जान्छु, मैले पुलको लागि सहयोग नगरे पनि श्रमदाताहरूलाई गलेको हुनुहुन्छ, केही रकम दिएर चाहिँ एउटा च्याङ्राको चाहिँ व्यवस्था गरिदेऊ है भनेर मलाई अस्तिदेखि नै फोनबाट भन्नुभएको थियो। मैले भाइलाई भनेको छु यो चाहिँ हाम्रो चाहिँ अन्तिम हाम्रो 16 गते हाम्रो पुल उद्घाटन हुँदैछ र त्यो दिनको लागि चाहिँ हाम्रो भाइले च्याङ्रा व्यवस्था गरिसक्नु भएको छ। र आजसम्म जे जति सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नुभएको छ, मनकारी दाताहरूलाई यहाँदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि नमस्कार सबैजनालाई।
आफै आएर होइन यहाँ यत्रो सहयोग गर्नुभयो, कस्तो ठाउँमा चाहिँ यो भिडियो उमा देखे जस्तो भन्दा होइन यहाँ आफै आएर कस्तो अनुभव भयो भन्ने कुरोको सबै कुरो जान्नुभयो, देख्नुभयो, ठाउँहरू देख्नुभयो होइन।
Thank you. एकदमै
अब कतिले चाहिँ एआईबाट पनि खोला सुकेको, अनिखेर हर्का साम्पाङले खोला बिना पानी बिनाको खोलामा पुल लगायो भन्नेहरूको लागि पनि होइन तपाईँ एउटा उदाहरण बनिनु भएको छ होइन। त्यत्रो सँगसँग खोला बगिरहेको छ होइन। यति राम्रो ठाउँमा हामीले यस्तो पुण्यको काम गरेको छौँ। यहाँहरूको साथ सहयोग सपोर्ट पाएर नै यो अभियान सक्सेस भएको छ। सम्पूर्ण दाता श्रमदाताहरूलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो नवीन भाइ के बोल्नु चाहनुहुन्छ? एडमिन हुनुहुन्छ उहाँ चाहिँ।
बोल्नुपर्ने चाहिँ सबै तपाईँले बोलिहाल्नुभयो न है। फेरि पनि म नवीन दाईको तर्फबाट यहाँहरू सम्पूर्णलाई सेवा नमस्ते ढोक दिया। यो अहिले चाहिँ हामी डुम्लीमा भएको कारणले गर्दाखेरि यहाँकै स्थानीय भाषा पनि मैले प्रयोग गरेँ, ढोक दिया। जति भन्नुपर्ने कुराहरू नानाले भनिसक्नुभयो। अब हामी यो डुम्लिङको चाहिँ दार्चुलाको डुम्लिङ स्थित बन्दै गरेको झोलुङ्गे पुलमा चाहिँ जति पनि हाम्रा श्रमदाताहरूले श्रमदान गर्नुभयो, गरेर फर्किसक्नुभयो, यहाँहरू सम्पूर्णले इतिहासमा एउटा नाम लेखाइसक्नु भएको छ है। यहाँहरू सम्पूर्णलाई म यो एउटा चाहिँ झोलुङ्गे पुल निर्माणको सदस्य भएको कारणले यहाँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै र जति पनि हाम्रा श्रमदाताहरूलाई देश विदेशबाट सहयोगी मनहरूले च्याङ्रा, खाजा नास्ता होइन, चिसो अब भनौँ न विभिन्न चाहिँ मासु भनौँ न, अब खसी च्याङ्रा विभिन्न चाहिँ प्रकारका खानेकुराहरू हामीलाई खानु है, खुवाइदिनु है भनेर चाहिँ जति दाताहरूले हामीलाई सहयोग गर्नुभयो, यहाँहरूको सहयोगी मनलाई पनि हामी सधैँ उच्च मूल्याङ्कन गर्दै हामी हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण समग्र चाहिँ मेरो व्यक्तिगत तर्फ र समग्र यो हाम्रो निर्माण समितिको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
त्यो त यहाँ चाहिँ अब यस्तो छ, पैसा भएर पनि हामीले चाहिँ सामानहरू किनेर खानु चाहिँ होइन नसकिने भनेको बेलाखेरि ल्याउनु नसकिने कि यो चाहिँ के कारणले भन्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ यातायात नभएको होइन, अनि यहाँ चाहिँ ठुलो बजारहरू नभएको, हामी चाहिँ खलङ्गा नै जाने भएको हुनाले चाहिँ अलिकति हामी पैसा भएर पनि हामीले किनेर खान चाहिँ सकिरहेको छैनौँ होइन। यसलाई चाहिँ सबैले बुझिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। जय माटो।
एकैछिन उहाँ सकिहाल्नु न,
धन्यवाद।
ए
भर्खरै भयो त्यो ल।
अझै पकाउँदो रहेछ ए
त्यो अस्तिकै चाहिँ क्या वितरण गरिसकेपछि किलिक धरानलाई बोलाउनु खोजिहाल्नु, खोज्नु न, किलिक धरानलाई छिटो खोजिहाल्नु त, सकिदिइहाल्नु है, सकिदिइहाल्नु।
सक्दैन।
गरौँ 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 गरौँ
यता यता पछाडि
तपाईँको गर्दै गर्नु
गरौँ न गरौँ।
भाइ, यता पछाडि हुनुहुन्छ।
माया यता गर्छु
किलिक धरान कता गयो?
भयो के गर्नु? सुरु। नमस्कार, दार्चुलाको यो दुमलिङबाट केही दिन अगाडि नै यो पैसा चाहिँ युकेबाट ध्रुव दिदीले चाहिँ नि समन्वय गरेर उहाँले चाहिँ पठाइदिनु भएको थियो, तर यहाँनिर यो हस्तान्तरण गर्न चाहिँ अलिकति ढिला भएको कारणले गर्दाखेरि है, अघि यहाँ दिदीले पनि भनिसक्नु भएको छ। हामीले चाहिँ अब भने चाहिँ यो दुब्लिङको यो पुलको लागि चाहिँ नि आर्थिक सहयोगहरू चाहिँ रोकिसकेका छौँ भनेर पनि उहाँले भन्नुभयो भर्खरै होइन। अस्ति नै पठाइदिनु भएको यो चाहिँ खास ध्रुव दिदीको माध्यमबाट जम्मा उहाँहरूले 10 जनाले पठाइदिनु भएको छ। 10 जना भन्दा पनि 10 परिवारले चाहिँ परिवारले पठाइदिनु भएको छ। र यो 60,000 छ। म अलिकति यो पढेर पनि सुनाउँछु, उहाँले चाहिँ पढेर पनि सुनाइदिनु है भनेर भन्नुभएको छ है। उहाँले भन्नुभएको छ, भाइ सेवा नमस्कार भन्नुभएको छ। मैले यताबाट 60,000 पैसा लगाइदिएको छु। मिडिया भाइहरू हजुर अनि रोहित भाइ अनि अगुवा श्रमदाता प्रसाद राई लगायत सम्पूर्ण श्रमदाताहरूलाई मुरी मुरी धन्यवाद। र अनि धरानमा भए चाहिँ सुँगुर है, धरानमा भए चाहिँ सुँगुर हुन्थ्यो, तर अब यहाँ चाहिँ फेरि सुँगुर पाइँदैन।
पाइने
त्यसो भएको हुनाले गर्दाखेरि हुने थियो, तर उता भने चाहिँ भेडा च्याङ्ग्रा के के पाइन्छ होइन, बन्दोबस्त गर्नु हुन्छ है यो पैसाले सबै श्रमदाताहरूको लागि भनेर उहाँले भन्नुभएको छ। र अन्तिममा के भन्नुभएको छ भने, अनि यो पैसा यहाँ नाम लिस्ट भएकोहरू सबैजनाले चाहिँ बराबर चाहिँ दिनुभएको रहेछ है त। पठाइदिएको छौँ, पढेर सुनाइदिनु होला भन्नुभएको छ। र 10 जना हुनुहुन्छ उहाँहरू चाहिँ, 10 परिवार हुनुहुन्छ। एकमा हुनुहुन्छ चन्द्र र ध्रुवसरी राई,
ताली पनि बजाइदिनु है उहाँलाई।
ताली
र दुईमा हुनुहुन्छ केशर र लक्ष्मी राई, ताली बजाइदिनु होला होइन।
ताली ताली ताली
तिनमा हुनुहुन्छ गजेन्द्र अनि अनिता राई,
ताली बजाउनेछ
हात हातमा क्यामेरा भएको
चारमा हुनुहुन्छ डम्बर अनि नमिता राई, र त्यसै गरी पाँचमा हुनुहुन्छ नरेश एन्ड मेनुका राई, र छमा हुनुहुन्छ गजेन्द्र र सलोनी राई, र राजेन्द्र र रिता राई, र मणिराम र मेवा राई, र बालकुमार र फुलसरी राई, र अन्तमा हुनुहुन्छ खड्ग र विमला राई, 10मा हुनुहुन्छ है त।
धेरै धेरै धन्यवाद उहाँहरूलाई।
उहाँहरूले चाहिँ रु 60,000 पठाइदिनु भएको छ। बराबर यो 60,000 चाहिँ 10 जनाले डिभाइड गर्दाखेरि कति निस्किन्छ होइन, त्यसको बराबर रकम चाहिँ दार्चुलाको यो दुमलिङमा पुल निर्माणको लागि श्रमदान गरिराख्नुहुने श्रमदाताहरूको लागि चाहिँ नि च्याङ्ग्राको लागि भनेर चाहिँ उहाँले पठाइदिनु भएको छ।
10 परिवारले।
रु 60,000 पठाइदिनु भएको छ। यो पैसा चाहिँ मैले कतापट्टि
यता
समिति
हस्तान्तरण गरौँ?
कोषाध्यक्ष
कोषाध्यक्ष है, श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता दिदीलाई चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गर्दैछु है त।
ल ल
ल
ताली है, सबैले ताली बजाउनु पर्छ।
यहाँहरू
ल ध्रुव दिदी, मैले यो पैसा सकुशल यहाँ कोषाध्यक्ष हाम्रो समिता दिदीलाई चाहिँ मैले हस्तान्तरण गरिसकेको छु।
सकुशल सकुशल शब्द
र हिजो अस्तिको दिनै तपाईँले पठाउनु भएको थियो विशेष गरी यो पैसा चाहिँ, तर अलिकति ढिलाइ भयो, यहाँनिर अलिकति यो विकटता पनि छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि यो पैसा यहाँ आइपुग्न अलिकति ढिला भएको तपाईँप्रति क्षमा गर्दै अहिले भने चाहिँ म दिपेश यहाँप्रति बिदा हुन चाहन्छु। दिदी केही
हुन्छ, फेरि पनि हाम्रो दाताहरूलाई अब नाम त भाइले भनिसक्नुभयो, यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो पैसाहरू चाहिँ कसरी ढिलो पुग्यो त्यहाँनिर भन्नुहुन्छ भने, यो रोकिसकेको पैसा किन यतिखेर दियो भन्ने तपाईँहरूको मनमा लाग्छ भने चाहिँ तपाईँहरूले विदेशबाट हाम्रो क्युआरमा पठाइदिनुहुन्छ। हामी चाहिँ खलङ्गा भनेको चाहिँ यहाँदेखि चाहिँ हाम्रो नेपाल हुँदै गयो भने चाहिँ 7-8 घन्टा लाग्छ निकाल्नु जानुलाई होइन। अनि अब इन्डियाको बाटो गयो भने चाहिँ 3 घन्टा जति लाग्छ।
सही हो भने त्यो बजाउनु सर, म पनि साउन्ड लिएर आउँछु।
त्यो भएको कारणले गर्दाखेरि अब टाइम नमिलेर भाइहरूको पनि होइन, टाइम नमिलेर अनि झिकेर ल्याउँदाखेरि अलिकति टाइम लागेको, यो पैसा चाहिँ अस्ति नै आएको हो।
तल हाम्रो इन्जिनियर बोल्यो क्या धेरै कविताले
फेरि तपाईँहरूले चाहिँ रोकेर पनि लिँदै हुनुहुन्छ होला भन्ने तपाईँहरूलाई त्यस्तो भ्रम नहोस् होइन, किनभने हाम्रो चाहिँ अब धेरै टाढो छ नि त, यहाँदेखि एटिएम जानु पनि तल खलङ्गा बजारै पुग्नुपर्ने हुन्छ। मैले अघि नै पनि भने यहाँनिर चाहिँ पैसा भए पनि हामीले चाहिँ भने जस्तो खानेकुरा पनि समयमा किनेर खान सकिँदैन। यहाँदेखि नेपाल हुँदै जाँदा 7-8 घन्टा लाग्छ, इन्डिया हुँदै जाँदाखेरि 3 घन्टा लाग्छ। तर फेरि भने जस्तो सामान पनि हामीले इन्डियाबाट ल्याउन सक्दैनौँ, किनभने भन्सार भन्छन् के भन्छन्, धेरै लफडाहरू छ, धेरै कुराहरू छन्, तपाईँहरूले बुझिहाल्नुहुन्छ। र फेरि पनि यहाँहरूलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली ल।
भर्खरै यो दिलीप धरान आउनु भएको छ, मैले यो थोरै अलिकति फेरि गरिहालेँ होइन, किनभने आदरणीय दाइ दिलीप धरान भर्खरै आउनु भएको छ है।
प्लिज प्लिज हो, म यही भन्न खोजेको थिएँ।
यो।